म तपाईहरुलाई आज के बताउन लागेको छु भने साथीहरु, नर्सरीमा धेरै मान्छेहरूले नर्सरीबाट बिरुवाहरू लगेर घरमा लान साथै लगेर अर्को पोलीमा सार्दाखेरि अथवा गमलामा सार्न साथै 1 महिना 2 महिना अथवा 10-15 दिनमै बिरुवा मरिजान्छ। नर्सरीमा चाहिँ हेर्दाखेरि एकदमै राम्रो फल लाउँदो फुलिरहेको हुन्छ, तर के हुन्छ घरमा लान साथै मरिजान्छ भन्ने धेरैको गुनासो सुन्छु म। यो किन हुन्छ त, यो किन भइरहेको छ, यो बारेमा म तपाईँहरूलाई आज बताउँछु। मेन कुरा के छ भने धेरै नर्सरीवालाहरूले फुल बेच्दाखेरि फुलको बिरुवा अथवा फलफुलको बिरुवा जुनसुकै पनि बिरुवा बेच्दाखेरि उनीहरूले मलहरू पनि बिक्री गर्छन्। मलहरू अथवा विभिन्न फर्टिलाइजरहरू होइन, न्युट्रिसनहरू विभिन्न, तिनीहरू बिक्री गर्नको लागि पनि यो लाउनुपर्छ त्यो लाउनुपर्छ भनेर धेरै चाहिने भन्दा बढी धेर मलहरू दिइरहेको हुन्छन्, बेचिरहेको हुन्छ बिरुवा सँगसँगै। अनि यो बिरुवा यो फुलभन्दा पनि अझ राम्रो फुल अथवा अझ राम्रो यो बिरुवा भन्दा पनि अझ राम्रो बिरुवा बनाउँछु भनेर हतार हतार ग्राहकले, फुल प्रेमीहरू अथवा बिरुवा प्रेमीहरू, फलफुल प्रेमीहरूले के गर्छन् भने हतार हतार लगेर, अब सानो पोली छ नि त, यो सानो पोली भयो, यो पोलीबाट थपक्क झिकेर मल माटो चाहिने भन्दा बढी माटो बढी चाहिने भन्दा बढी मल अनि कोकोपिट होइन, दुनियाँ दिवाना धेरै लाउँछन् र सर्लक्क लगेर के गर्छ, यो सानो पोलीबाट ठुलो पोलीमा सार्छ मल र माटो अनि कोकोपिटहरू बढी लाएर। तपाईँको कोकोपिट बढी लाउनु भयो भने पनि कोकोपिटले चाहिने भन्दा बढी पानी सोस्छ, त्यसले राखिरहन्छ पानी, धेरै पानी भइसकेपछि के हुन्छ, जरा कुहिन्छ। कोकोपिट पनि धेरै हुनु हुँदैन, एकदम कम हुनुपर्छ है। अनि पहिलो कुरा त तपाईँले यति सानो बिरुवा लगेर अर्को पोलीमा राख्दाखेरि तपाईँले मल लाउनुहुन्छ भने सबैभन्दा मुनिबाट तल मात्र मल अलिअलि हालेर अनि नर्मल माटो र कोकोपिटमा थोरै 5% जति कोकोपिट र नर्मल माटोमा अनि बिरुवा सार्ने, यो सर्लक्क सार्ने अनि मात्रै सर्छ। तपाईँहरू यहाँ यो जुन यो माथिको माटो छ नि, यो माथिको माटोमा पनि जुन जरा, यो सानो बिरुवाको जरा अब यो जहाँ पर्छ त्यो पर्ने ठाउँमा पनि मलहरू टन्नै हालेको हुन्छ। अब चाहिने भन्दा बढी मल सानो बिरुवाले त के भन्छ, सहनु सक्दैन। सहनु नसकिसकेपछि के हुन्छ, बिरुवाको जरा कुहिन्छ र बिस्तारै मर्दै जान्छ। कोकोपिट धेरै हाल्नुभयो भने पनि पानी एकदमै धेरै त्यो रिजर्भ गर्छ, पानी रहिरहन्छ र बिस्तारै थाहा नपाई मर्दै जान्छ। मल धेरै भयो भने पनि थाहा नपाई मर्दै जान्छ र तपाईँको पानी धेरै भयो भने पनि थाहा नपाई मर्दै जान्छ। बरु पानी कम भयो भने पातहरू ओइलाउँछ, ओहो पानी मर्न आँटेछ बिरुवा भनेर थाहा पाइन्छ र पानी हाल्यो अनि त्यसपछि फेरि जस्ता त्यस्तै भइजान्छ। यो हो कुरो हो है। मल धेरै हाल्नु हुँदैन। नर्सरीवालाहरूले यो मल हाल्नुपर्छ त्यो मल हाल्नुपर्छ भनेर त्यो मल जति सक्दो मल बेचाउँछ र त्यही मल लगेर त्यहाँ त्यो पोलीमा हालेर अथवा गमलामा हालेर बिरुवा सार्दाखेरि मर्ने सम्भावना लगभग लगभग 90% हुन्छ। अलिक छिप्पिएको बिरुवा छ भने त केही मात्रामा दुःख सुख बाँच्छ, छिप्पिएको बिरुवा छैन भने मर्ने सम्भावना 90% देखि 99% हुन्छ है साथीहरू। त्यो छ। त्यो भएर बिरुवा सार्दाखेरि सबैभन्दा मुनि अलिअलि थोरै मात्रै मल हालेर अनि यो सर्लक्कै थोरै मल हाल्ने, सबभन्दा मुनिबाट मल हाल्ने अनि त्योभन्दा माथि नर्मल माटो हाल्ने, अनि नर्मल माटो हालिसकेपछि नर्मल माटोको माथिबाट नर्मल माटोमा यसको जरा ठक्कसँग बिरुवाको जरा टक्क मिलाएर अनि हाल्ने, अनि त्यसपछि मात्र के हुन्छ, बिरुवा मजाले हुर्कन्छ। त्यस्तो छ साथीहरू। अनि त्यो सँगसँगै अर्को कुरा के छ भने तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा पनि यस्तो छ, के छ भने तपाईँले यो बिरुवा लानुभयो सपोज है, यो फुलिरहेको बिरुवा लानुभयो अथवा फुलु लागेको बिरुवा लानुभयो, लगिसकेपछि तपाईँले यो जुन यो माटो छ नि, यो माटोलाई नखलबलाई जस्ताको त्यस्तै सर्लक्क निकालेर यो माटोहरू नफुटाई जराहरू यताउता केही नगरी सर्लक्क अर्को ठुलो पोलीमा सार्नुपर्छ। अथवा तपाईँले जमिनमै सार्नुहुन्छ भने पनि यो माटो, यो जुन यो माटो छ नि, यो माटोहरू नफुटाई सर्लक्कसँगले लगेर रोप्नुपर्छ। यो माटो फुटाउने अथवा जरा निकाल्ने त्यस्तो काम गर्नुभयो भने बिरुवा मर्ने सम्भावना एकदमै प्रबल हुन्छ। त्यो भएर तपाईँहरूले पहिलो कुरो मल एकदमै सुरुमा सानो बिरुवा मल एकदमै कम हालेर बिरुवा सार्नु पर्यो। अनि सरिसकेपछि माथिबाट मलहरू जति हाल्दा पनि भयो, ठुलो भइसकेपछि 6 महिना 15 केमा 3 महिना भइसकेपछि। अनि अर्को कुरा बिरुवा सार्दाखेरि यो माटो छ, जुन यो माटोलाई जस्तो छ त्यस्तै सर्लक्कै नफुटाई दायाँ बायाँ केही नगरी यो प्लास्टिक मजाले पानीमा भिजाएर यस्तो यस्तो गरेर मजा गरिसकेपछि मुनिबाट सर्लक्क तानेपछि सर्लक्कै आउँछ। अनि जस्तो छ यो माटो त्यस्तै सर्लक्क लगेर जमिनमा रोप्ने, ठुलो गमलामा रोप्ने, ठुलो गमलामा रोप्ने। त्यसो गर्नुभयो भने बिरुवा सर्ने सम्भावना एकदमै 100% ग्यारेन्टेड हुन्छ साथीहरू। सुन्तला कागती उन्सु जातको सुन्तलाहरू हो, विभिन्न प्रकारको सुन्तलाहरू छ मसँग, किनोस पनि छ, अल्टाइ माल्टाहरू छ है, आरुहरू, एभोकाडो लगायत मसँग धेरै थरीको बिरुवाहरू छ। चाहे जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा म उपलब्ध गराउँछु। अल नेपाल डेलिभरी पनि गर्छु। 20वटासम्म अर्डर गर्नुभयो भने म अल नेपाल डेलिभरी गर्छु। यो हेर्नुहोस्, यो कुहेको मरेको भन्नु होला, यो मरेको होइन, जापानिज नास्पाती हो यो। यता छ ऊ, यता छ मेरो नर्सरी, यता पनि छ, यता पनि छ, टन्नै छ साथीहरू। तपाईँलाई चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा पाउँछ, म तपाईँहरूलाई उपलब्ध गराउँछु। मेरो नर्सरी ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। तपाईँहरू सातो बाटोबाट दमाइटार जाने गाडी चढेर पनि आउन सक्नुहुन्छ, गोदावरी साइडबाट र अथवा रत्न पार्कबाट रिद्धि सिद्धि यातायात, हरिसिद्धि जाने, हरिसिद्धि सानो गाउँ हुँदै आउने रिद्धि सिद्धि यातायात चढेर आउनुभयो भने दमाइटारको खोलापारी, गोदावरीको खोलापारी यो जङ्गल छ, यो है जङ्गलहरू छ, बाँसघारी छेउमा छ मेरो है साथीहरू। ल यो छ, बिरुवा चाहिएछ भने अल नेपाल डेलिभरी गर्छु बिरुवा। यस्तै तपाईँहरूलाई बिरुवामा रोग लागेछ भने बिरुवालाई कसरी हुर्काउने त्यो सम्बन्धीको तपाईँलाई टेक्निकल ज्ञान छैन भने त्यो ज्ञान पनि दिन्छु, हुर्काउने तरिकाहरू पनि सिकाउँछु। यति भन्दै म दिपेन्द्र अश्रुमाली म बिदा हुन चाहन्छु। धेरैजना झुक्किनुहुन्छ, मेरो नाम चाहिँ सानो बाबा आमाले राखिदिएको नाम चाहिँ दिपेन्द्र राई हो, दिपेन्द्र हो। मेरो 8 कक्षामा पढ्दाखेरि नाम फेरिएको छ, प्रज्वल राई छ मेरो नाम डकुमेन्टमा चाहिँ। मैले एकाउन्टमा पैसा पठाउनुको लाउँदाखेरि दिपेन्द्र अश्रुमाली छ नाम, तर प्रज्वल छ त अर्कै हो भन्नुहुन्छ, तर होइन, मेरो नाम डकुमेन्टको नाम चाहिँ प्रज्वल राई छ है। विशेष चाहिँ दिपेन्द्र अश्रुमाली नै म लेख्छु, बाबाआमाले राखिदिएको नाम हो त्यो। प्रज्वल राई त पछिबाट हो अरे, म त्यत्तिकै राखेको नाम हो, डकुमेन्टमा चाहिँ त्यो छ। त्यो भएर ल साथीहरू, के को बिरुवा चाहिन्छ? यो बुद्ध चित्तै, बुद्ध चित्तको बिरुवा लगभग 1 फुटको छ मसँग। यस्तो बिरुवा अब 20,000को सेरोफेरोमा छ, जति चाहिन्छ बिरुवा पाउँछ। लोकल कुखुराको चल्ला पनि मसँग टन्नै पाइन्छ। यो आलमन्डको बिरुवा हेर्नुहोस्, यी आलमन्ड हो, यस्तो छ साथीहरू। चाहिए जति सबै प्रकारको बिरुवा पाउँछ। बुद्ध चित्तको बिरुवा मेरो यता पनि छ, ए यता पनि छ बुद्ध चित्तको बिरुवा, टन्नै छ साथीहरू, यदि चाहे पनि। यही हो, मैले अघि तपाईँलाई चाहिँ मेन कुरा चाहिँ त्यही बिरुवा हुर्काउनको तरिका, सानो बिरुवा घरमा लानु साथै कसरी मर्छ त, किन मर्छ, नर्सरीमा राम्रो देखिन्छ तर हाम्रोमा मरिजान्छ भन्नुहुन्छ, त्यो आइडियाहरू मैले त्यही भएर तपाईँहरूलाई मैले सेयर गरेँ। हस्त नमस्कार।